अहिले चाहिँ म दक्षिण कोरियामा छु र हामी चाहिँ यहाँ धेरै नेपाली दाजुभाइहरू भेट भइसकेका छौँ र आज चाहिँ तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउन गइरहेको छु, कोरियामा सेलेरी कसले कति कमायो त भन्ने कुरा। यता हुनुहुन्छ हाम्रो यादव सर, स्वागत छ सर तपाईँलाई।
हेलो, हजुर, नमस्ते।
घर चाहिँ कता, पहिला घरबाट सुरु गरौँ।
घर?
हजुर, अर्घाखाँची।
घर अर्घाखाँची।
कोरियामा आएको कति भयो?
3 वर्ष।
अनि कोरियामा चाहिँ तपाईँले सबैभन्दा कमाएको धेरै तलब र थोरै तलबमा चाहिँ कति कति थियो? सबैभन्दा थोरैबाट सुरु गरौँ।
नभनौँ होला तलब त।
थोरै भनौँ सर, थोरै।
हँ?
पहिला थोरै।
बेसिक।
हजुर, बेसिक।
बेसिक बराबर।
च्याप्पै कति ट्याक्कै भन्नु त नेपाली?
नेपाली कति भन्दा नेपाली 2 माथि हैन?
हजुर,
बेसिक कम भनेको चाहिँ 2 माथि, धेरै भनेको जति तपाईँले कमाउनु भयो अहिले त्यति।
धेरै भनेको? ए, यो त अलि खराब। र तपाईँ चाहिँ कति भयो कोरियामा आएको?
म आएको भर्खरै चार महिना हुँदैछ।
ए, तपाईँको चाहिँ 4 महिनाभित्रको सबैभन्दा थोरै चाहिँ कति आयो?
होइन, त्यो अब कोरियाको बेसिक स्यालेरी सबैलाई थाहा छ, त्यही एभरेजमै भन्नुपर्छ, त्यो त्यस्तै नै हो।
हजुर, ए त्यस्तै नै हो। र अब चाहिँ हामी यतातिर जाँदैछौँ। हेलो, तपाईँ चाहिँ दक्षिण कोरियामा आएको कति भयो?
हेलो, म आएको भयो 21 महिना।
र दक्षिण कोरियामा चाहिँ कमाएको तलब भन्दै सबैभन्दा धेरै तलब कति थियो तपाईँको?
सबभन्दा धेरै तलब चाहिँ मेरो चाहिँ काटेर त्यही 50 लाख आएको थियो।
अनि सबैभन्दा थोरै?
थोरै त मेरो सुरुको महिना मैले 14-15 दिन जति काम गरेको थिएँ पहिलोचोटि आएको बेला।
हजुर,
त्यो बेला कति त्यो त 13-14 जति, 14 लाख जति आएको थियो क्या।
ए thank you so much. Hello, तपाईँलाई स्वागत छ यतातिर।
हजुर, नमस्कार।
तपाईँको नाम भन्नुहोस् त सुरुमा।
मेरो कृष्ण घिमिरे।
कोरियामा आएको चाहिँ कति वर्ष भयो?
कोरियामा आएको 3.5 वर्ष हुन लाग्यो।
ए, 3.5 वर्ष मध्येको सबैभन्दा धेरै तलब कति थियो तपाईँको?
धेरै थोरै भनेको हाम्रो त बेसिक नै हो।
हजुर,
त्यस्तो भएन हाम्रो त, जे रमाइलो धेरै भयो, पैसा कमाइन्थ्यो, धेरै भएन।
रमाइलो धेरै भयो। ल, अब चाहिँ हामी यतातिर जाँदैछौँ। हेलो सर, नमस्कार।
हजुर, नमस्कार।
पहिला चाहिँ तपाईँको नामबाट सुरु गरौँ।
मेरो नाम रोजल विश्वकर्मा हो।
अनि घर चाहिँ?
घर चाहिँ बर्दिया।
कोरियामा आएको चाहिँ कति वर्ष भयो?
लगभग हुन थाल्यो 3 वर्ष जति हुन थाल्यो।
3 वर्ष मध्येको सबैभन्दा धेरै तलब कति थियो तपाईँको? भन्न मिल्छ नि भनौँ त।
5.5 लाखको हाराहारीमा एकपटक कमाएको भन्ने सुनेको थिएँ होइन? 5.5 लाख थियो अरे।
अनि सबैभन्दा थोरै?
थोरै चाहिँ त्यही 3 लाखसम्म।
3 लाखसम्म।
हजुर।
यता सरलाई पनि स्वागत छ यतातिर।
हजुर।
कोरियामा आएको कति वर्ष भयो सर तपाईँलाई?
म 3 वर्ष कम्प्लिट भइसक्यो।
3 वर्ष मध्येको सबैभन्दा थोरै, चट्टै थोरै सेलेरी कति थियो भन्न मिल्छ?
कोरियन वान भनौँ।
ओन भनौँ सर।
कोरियन वानबाट मेरो सबभन्दा कम 21-22 आयो।
अनि सबैभन्दा धेरै?
सबभन्दा धेरै 29।
29। Thank you so much sir. अब चाहिँ हामी जाँदैछौँ। हामी कतातिर जाँदैछौँ अब? हामी अब त्यतातिर जाँदैछौँ। तपाईँ दक्षिण कोरियामा आएको कति वर्ष भयो?
म चाहिँ 1 वर्ष भयो।
र 1 वर्ष मध्येको सबैभन्दा धेरै तलब तपाईँको कति थियो दक्षिण कोरियाको कमाइ?
मेरो 39,50,000 आएको थियो एकपटक।
अनि सबैभन्दा थोरै?
थोरै भन्ने त त्यही 33 नै हो, फिक्स स्यालेरी हो।
33। धेरै भनेको?
39,50,000 आएको थियो।
39। थोरै भनेको 33। अनि अब चाहिँ यहाँ बाँकी हुनुहुन्छ। हेलो दिदी, नमस्कार।
नमस्कार।
तपाईँको नामबाट सुरु गरौँ त।
मेरो नाम सुजिता हुमागाई।
कोरियामा आएको चाहिँ कति भयो?
म कोरिया आएको 4 महिना भयो।
4 महिना मध्येको सबैभन्दा थोरै सेलेरी कति थियो तपाईँको?
मेरो सेलेरी 19 लाख।
अनि सबैभन्दा धेरै?
फर्स्ट 23 लाख।
23 लाख। अब यता हुनुहुन्छ हाम्रो सबैभन्दा सानो हाइटमा पनि र उमेरमा त कति हो अब आफै भन्नुहुन्छ। तपाईँ कति वर्षको हुनुभयो?
21 वर्ष।
सानै हुनुहुन्छ त। र दक्षिण कोरियामा आएको चाहिँ कति वर्ष भयो?
6 महिना मात्रै भयो।
र 6 महिनामा सबैभन्दा तपाईँको तलबमा धेरै चाहिँ कति आएको थियो?
धेरैमा 35 लाख।
35। सबैभन्दा थोरैमा?
26 लाख।
कोरियाको काम सजिलो कि अप्ठ्यारो?
पानी नपरेपछि त गाह्रै छ, पानी परेपछि सजिलै छ।
안녕하세요। तपाईँलाई पनि स्वागत छ हाम्रो यस भिडियोमा।
यो 아니고 우즈벡 사람이야, 저는 이거.
우즈베크 사람?
네, 우즈벡 사람.
이거 한국에서는 이거 가장 높은 월급 얼마 동안 남았어요?
네. 500만 원까지 받았어요.
500.
500만 원. 한 달에 이거 500만 원까지 받았어요.
500.
500만 원.
우리 같이 일하고 있어요.
तपाईँको पनि त्यही नै हो?
네, 같이 일하고 있어요. 조금 전에 인터뷰했어요.
네, 우즈벡 사람.
고맙습니다. र तपाईँको सेलेरी बाँकी छ?
हजुर, मेरो स्यालेरी भइसक्यो त,
तपाईँको सेलेरी?
23 लाख भइसक्यो त नि।
23 लाख।
23 लाख भयो त।
ए, अब को बाँकी हुनुहुन्छ?
हेलो, नमस्कार।
नमस्ते।
तपाईँको नामबाट सुरु गरौँ त।
रमा सापकोटा।
तपाईँ कोरियामा आएको चाहिँ कति भयो?
छि, धेरै भयो होइन।
कति दिन?
बेइज्जत नगर्नु के।
कति दिन भयो?
नाइ, म भन्दैन।
भन्नुहोस् न।
5 महिना भयो भन्दैन।
भन्नुहोस् त।
जे भने नि त भयो नि।
आम्मा, यहाँबाट चाहिँ डर लाग्यो। म अब गएँ त। मेरो चाहिँ सबैभन्दा धेरै सेलेरी भनेको 35 जति आएको थियो र थोरै भनेको चाहिँ 1.50 जति आएको थियो। दक्षिण कोरियामा सधैँ उस्तै उस्तै सेलेरी हुँदैन। जसले 5 लाख बतायो त्यो 5 लाख बताउनेको सधैँ 5 लाख हुँदैन। जसले 1.5 लाख 2 लाख बतायो सधैँभरि त्यसको पनि त्यो पनि हुँदैन। कहिलेकाहीँ धेरै कहिलेकाहीँ थोरै हुन्छ नि। कहिलेकाहीँ थोरै काम थोरै ओभर टाइमले गर्दा पनि अलिकति सेलेरीमा फरक पर्छ है त। र तपाईँहरू थाहा भइसक्यो दक्षिण कोरियामा हामी यहाँ भए जतिको सेलेरी कति कति भनेर। तपाईँहरू पनि अहिले नेपालदेखि कोरियामा आउन चाहनुहुन्छ भने छिट्टै आउनको लागि भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु। यता चाहिँ हुनुहुन्छ हाम्रो छुई सन्सेङ्गनिम, हाङ्गुक सन्सेङ्गनिम।
नमस्ते।
नमस्ते। ओके है त।